नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ। अनि दुई भाइ भएर हामीले 4वटाबाट सुरु गरेको। हामी फर्स्टमा दुई भाइले नै हामीले पार्टनरसिपमा सुरु गरिरहेका छौँ। अहिले पनि हाम्रोमा के अरे 15वटा मुर्रा भैँसी छ, 8वटा होलिस्टाइन गाईहरू छ, एउटा मुर्रा राँगो छ। दैनिक दुध उत्पादन 140 लिटर छ। हाम्रो मेन बजार चाहिँ तातोपानी, न्यार्च्याङ, बास्कुना, पोखरे बगर हाम्रो बजार चाहिँ अहिले चाहिँ गत साल र अहिले साल चाहिँ हामीलाई धेरै थोरै भए पनि राहत अब एउटा हाम्रो सुन्तला जोनबाट मुस्ताङको शाखा बेनीमा उहाँबाट र पालिकाबाट अहिले च्याउ घर परेछ। र यो काउ म्याट पनि अहिले हाम्रो के अरे कृषि शाखा हाम्रो पशु शाखाबाट 75%मा काउ म्याट पनि परेछ। उत्पादन गरेर पनि त्यो उत्पादनलाई बेच्ने ठाउँ अझै पनि हामीले पाएको छैन। किन भन्दाखेरि हामीले एउटा मूल्य पनि पाएको छैन। हामीले मूल्य अब बेनीमा दहीलाई 150 छ, हामीले चाहिँ 120मा दिइरहेछौँ दुध दहीलाई। बगरमा अहिले डेरी पनि अब दुध उत्पादन बढेको हुनाले हामीले अहिले पोखरे बगरमा डेरी सुरु गरेका छौँ। सुन्तला हाम्रो लगभग 400 जति सुन्तला छ, 100 बोट कागती छ, 100 जति केरा छ।
म चाहिँ कतार सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष। फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब लगानी धेरै अब यस्तै किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर
त्यो घर लैदिनु पर पर घरदेखि पर है जा। ए बिर्को लाएर घरदेखि उता लिएर जाने क्या बाइकमा, उता लिएर जाने, बिर्को ल्याएर लिएर जाने त।
म फेरि कतार 2 वर्ष बसेर अहिले आएको 3 महिना विदेश कतै जाने, यहीँ नेपालमै चाहिँ के गरौँ भनेर 4वटा भैँसीबाट सुरु गरेको। अहिले चाहिँ हाम्रो लगभग 24वटा भइसक्यो।
ले गर्दाखेरि
ए सर हजुर नमस्कार। कता पसलमै हो? ए
के तर माछा बिक्रीको लागि पर्यटनको लागि होइन, यही हाम्रो च्याउको लागि नै हो।
ए माछा त यो उसले प्लास्टिकमा फेरि माछा हुन्न नि त है यहाँ। ए ठुलै घर छ यहाँभित्र।
ठुलो घर छ यो के अरे खास यो च्याउलाई, यो च्याउ घर हो। यो चाहिँ त्यो परालहरूलाई चाहिँ बफाउन के यहाँ अहिले पहिरो लाएर फेरि अस्ति यस्तो भयो,
ए
उनीहरूले गर्दा गर्दै यहाँ
तरिका।
8-10 दिन भयो। ए 10 गते हो कहिले यता चेन्ज गरिरहेको छौँ कि।
ए
यो चाहिँ अस्ति मैले यता थिएँ, बिस्तारै यिनीहरू सबै काट्दै फेरि डाले हाँस्ने माया लाउने बिच बिच गर्छ। अब बिस्तारै हाम्रो मेन हाम्रो 52,000को बेचेको अहिले बेचेको मैले। मेरो यो पाखो सबै गरेर 19 रोपनी छ। 19 रोपनीमा अब पाखो
हाल्नु अब।
ऊ घाँस हालिदिनु ल के हुन्छ जानु जानु ल।
ल ल ल्याइदिनुहोस् है ल।
हामीले